कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
साले पो होस्।
के गरेको हो?
ए मेरो श्रीमती लहर तैँले कहाँ राखिस्? हँ, मलाई त शङ्का ला थियो, ती बाटोमै ला थियो कि तँ होस् भन्ने त।
सबै कुरा बुझिसकेको छु भाउजू, त्यही भएर त अहिले यहाँ आएको हो नि।
अनि बुझेको मान्छेले कान्छीसँग बाटोमा भेट भएको रहेछ, किन तथा नाम गाली गरेको त नि कान्छीलाई?
बुढी अर्कै ल जार मसँग सुत्न आइपुगेछ।
बाबा नपर, बिस्तार बनाउने होइन र?
मेरो राति सुते पछाडि खुट्टो चढाउने बानी छ, विचार गरेस्।
कान्छी, कान्छी।
हजुर।
यहाँ पाहुना ल्याइदिएको थिएँ।
होइन, कतना छ र?
बुटोलको नेपालगञ्ज हाइवे रोडमा छ। ल हिँड।
ल त नि हिँड्का, फेरि जाम। कहाँ हो? हिँड।
ल हिँड।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
को आउनु हो र?
नमस्ते दिदी।
नमस्ते। को हुनुहुन्छ र? मैले त चिनिनँ। ए, यहाँको दिदीलाई खोज्नु भएको होला। दिदी घाँस काट्न जानुभयो, एकछिनपछि आउनुहुन्छ, आउनुहोस् न, बस्नुहोस्।
मैले यहाँको दिदीलाई खोज्दै आएको होइन दिदी, मैले त तपाईँ यहाँ आउनुभएको छ भन्ने थाहा पाएर तपाईँलाई नै खोज्दै आएको।
हँ, मलाई भेट्न के को लागि होला? मैले त चिनिनँ है तपाईँलाई त।
हाम्रो भेट त भएको थिएन, मैले तपाईँलाई पहिल्यै देखेको थिएँ, त्यही भएर तपाईँलाई चिनिहालेँ।
होइन, कहाँ देख्नुभयो र? मैले त चिनिनँ। आउनुहोस् न, यतै बसौँ।
ल दुई बहिनीले कुरा गरौँ है, म त गएँ, दुध बसालिछु घर, डढो कि के अरे, म त जान्छु, उम्लेर गयो कि, म त गएँ।
आउनुहोस्, यतै बसौँ। मैले त खासै चिनिनँ, कहाँ देख्नु भएको थियो र मलाई?
बिहेको दिन देखेको थिएँ। तपाईँले मेरो अहिले यस्तो जिन्दगी नआओस् भनेर मलाई बचाउन जानुभएको रहेछ। मैले तपाईँलाई चिन्न सकिनँ। त्यहाँका मान्छेहरूले तपाईँलाई बाउलाई हो भन्दै कुटे पिटे लखटे हो, त्यहीँबाट मैले तपाईँलाई चिनेको।
ए, तपाईँ चमेली हो? अनि पहिल्यै म चमेली हो भनेको भए त चिनिहाल्थेँ नि।
एक्कासी म आफू चमेली हो भनेर कसरी भन्नु त, गाह्रो पर्यो नि मलाई।
अनि कहाँ हुनुहुन्छ त अहिले? मैले त कता कता सुनेको तपाईँ त विदेश जानुभयो भनेर, होइन र?
कान्छाले भन्नुभएको होला नि।
होइन, अरूबाटै सुनेको।
ए, अनि कहिले आउनुभएको त यता?
ए, धेरै भयो, काम बनेको छैन, त्यही भएर यतै बसेछु।
ए, के काम थियो र आउनुभएको त?
ए, थियो अलिअलि।
अनि कान्छालाई सन्चै होला नि?
सन्चै होला नि।
किन, हजुरलाई थाहा छैन र?
अनि कान्छा कहाँ हुनुहुन्छ त अहिले?
होलान् आफ्नै संसारमा, मलाई के थाहा।
कस्तो कुरा गर्नुभएको, मैले त केही बुझिनँ त।
मैले पनि त बुझेको छैन।
अनि तपाईँहरू सँगै हुनुहुन्न र अहिले?
जब तपाईँको र मेरो कुरा भयो, त्यसपछि तपाईँलाई लिन भनेर गाउँ आएपछि कान्छाको र मेरो बिछोड भयो।
बिछोड भयो? अनि कसरी बिछोड भयो त? के भन्नुभएको?
अब तपाईँहरूको यता के भएको त्यो मलाई थाहा छैन, तर मेरो कान्छा पहिलाको कान्छा छैन। न माया न विश्वास छ बहिनी, कान्छा धेरै फेरिएछन्।
दिदी, तपाईँले मलाई किन यस्तो झुटो कुरा गर्दै हुनुहुन्छ? सत्य कुरा भनेर के हुन्छ र?
ठिकै छ, तपाईँलाई मेरो कुरा झुटो लाग्छ भने झुटै सम्झिनुहोस्, तर तपाईँ किन कान्छासित जानु भएन?
मेरो कथा लामो छ दिदी। मेरो जिन्दगी बर्बाद पार्ने त्यही तपाईँको सोल्टी हो। मेरो जीवनमा त्यो ठुलो शत्रु बनेर आयो।
सोल्टीले बर्बाद पारे? होइन, के भन्नुभएको? के गरे सोल्टीले?
अनि दिदी, तपाईँ चाहिँ कान्छासँग कसरी बिछोड हुनुभयो त?
मेरो कथा त के भन्नु र बहिनी, कथा लामो छ। निको भएको घाउलाई कोट्याउनु जस्तै हो। जब तपाईँलाई लिन भनेर कान्छा गाउँ आउनुभयो, एउटा मान्छे मेरो पछि लागिरहेको थियो। त्यही मान्छेबाट बच्नको लागि पहिलाको कोठा सरे। त्यसपछि मलाई फोन हानेर सताउन थाल्यो। अनि सिम सिम झिकेर फालिदिएँ। अनि कान्छासँग कन्ट्याक्ट बिन भए। भइसकेपछि मैले मकै पोल्न थालेँ। त्यसपछि कान्छा त्यही मकै पोल्ने ठाउँमा भेट हुनुभएको थियो। उहाँले सोच्नुभएछ म त्यही मान्छेसँगै गएछ भन्ने। त्यसपछि तथा नाम बोल्न थाल्नुभयो। मेरो कुरा सुन्दै सुन्नु भएन, जसको लागि मैले यति दुःख गरेर आफू सुरक्षित हुँदै बसेँ, छोरीलाई बचाएँ, आफू बचेँ। उसैले मेरो कुरै सुन्न चाहेन। त्यसपछि मेरो मन बिग्रियो बहिनी। कति रोएँ कति रोएँ, जति रोए पनि रोएर केही हुने रहन्छ, रोएर पाउने केही होइन। जसको लागि रुँदा रुँदा आँसु पनि सुकिसक्यो बहिनी। त्यसैले मलाई यो ठाउँमा मात्र होइन, यो देशमा बस्ने मनै छैन। त्यही भएर पासपोर्ट बनाउन आएको बहिनी। अब पासपोर्ट बनाएर विदेशतिर जान्छु होला। ए छोडिदिनुहोस् पो बहिनी अब यस्ता कुरा। गुमेको माया गुमिहाल्यो, अब पाउने होइन। बरु अहिले तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
कहाँ जाऊँ र दिदी, त्यही दिदीकोमा छु जसले मलाई सानैदेखि पाल्नु भएको थियो।
कस्तो पापी होला त्यो सोल्टी भन्ने मान्छे, त्यसले त मलाई पनि कति दुःख दिएको हो के।
हो दिदी, त्यसैको कारणले गर्दा आज मेरो जिन्दगी घर न घाट बनेको छ। तपाईँको कुरा सुनेर तपाईँलाई नै धेरै दुःख दिएको रहेछ भन्ने कुरा आज बल्ल थाहा भयो।
अब धेरै सोचेर के गर्ने हो र बहिनी, जति सोच्यो उति आफै कमजोर हुने रहेछ। त्यही भएर म त विदेश जाने निर्णय गरेको।
अनि एक्कासी किन यस्तो निर्णय गर्नुभयो र दिदी?
सबैभन्दा ठुलो कुरा मन हो। मन नै मरेपछि के नै बाँकी रहन्छ र।
जे भए पनि तपाईँलाई कान्छाले एकोहोरो तरिकाले गाली नगरेको भए नि हुने। जे भए नि सत्य कुरा त थाहा होला नि एक दिन।
त्यही त नि का बहिनी, आफ्नो मात्र एकोहोरो कुरा नसुनाएर मेरो पनि कुरा सुनेको भए सत्य थाहा हुन्थ्यो। मेरो कुरा सुन्नै चाहेनन्। ठिकै छ, अब कर्ममा जे छ त्यही भोग्नु पर्ने रहेछ, होइन र बहिनी?
यो सबै कुरा बिगानी त्यही तपाईँको सोल्टी भन्ने हो दिदी, त्यसलाई यत्तिकै छोड्न हुन्न है।
आफै कमजोर भएको बेलामा अरूसँग जोडी के खोज्ने हो र? त्यही भएर मैले त दायाँ बायाँ केही सोचेकी छैन। बरु देशै छोडेर गइसकेपछि सबै ठिक हुन्छ। भए हुन्छ, नभए जेसुकै हुन्छ।
जहाँ पुगे पनि मन त सँगै जाने हो दिदी, होइन र?
टाढा पुगेपछि सोच पनि बेग्लै हुन्छ, मन पनि बलियो हुन्छ बहिनी। जाने हो म त।
म पनि जान्छु,
कहाँ?
तपाईँसँगै विदेश जान्छु नि।
हो र, जाने भए जाऊँ न त।
मेरो त पासपोर्ट पनि बनिसकेर मेन पावरमा दिइसकेछु दिदी, तपाईँको पनि पासपोर्ट बनाएर त्यही दिउँला, हुन्न र दिदी? मैले चिनेको मान्छे छ क्या।
हुन्छ, सल्लाह गरौँला नि त।
तपाईँको अहिलेको नम्बर दिनुहोस् न बरु।
टिप्नुहोस् न त, 98 4।
अँ भन्नु।
भोक पनि लाग्यो होला, दिदी फेरि कता जानुभयो? म खाना बनाउँछु है त।
भयो दिदी, बिहानै खाना खाएर आएको, तपाईँ यहाँ आउनुपर्छ भन्ने थाहा पाएर आएको, भेट पनि भयो। बरु गएपछि फोन हान्छु है, जान्छु अहिले।
जति हतार गरे नि केही हुन्न भयो, छोड्नुहोस्। म खाना बनाउँछु, खाएरै जाने हो। हिँड्नुहोस्, भित्र जाऊँ।
खाना खान आएको, बिरयानी खान आइएको थियो। यता बस्नु त्यता बस्नु
यता फुल छन् मान्छे, यतै बस्नुहोस् है सर।
यता खाली छ।
हजुर, यता फुल छन् हजुर।
हुन्छ हस्।
के खानुहुन्छ सर?
अब बिरयानी खान आएको, बिरयानी लिएर आउनु न।
अरू पनि केही लिनुहुन्छ कि?
के लिने र के सर अरू दाइ?
लस्सी खानुहुन्छ?
हुन्छ खाइदिउँ दाइ, होइन?
ए ल हुन्छ सर।
खाइदिउँ भन्छ यार, फ्रीमा पाइन्छ।
पहिला खाएर हेर्न, मलाई थाहा पाउँछस् कस्तो आउँछ।
जात्रै खान नपाए चाहिँ गरिस् गाँठे।
त पनि जात्रै नगर, अहिले कुखुराको साप्रा लुस्लास।
अब खाना भनेपछि त गिद्ध चाहिँ रमाछस्। अब मसँग छैन है भनिदिएछु, तँसँग कति छ पैसा? मसँग त भोलि गाउँ जान छ, अब भए पनि खर्च गर्दिनँ, उता मासिन्छ फेरि। विचार गर अलि।
अन्त मासु भात खानु भन्दा यहाँ बिरयानी सस्तो छ के।
म गएँ नि त छिटो खाम फेरि के भयो त?
के हुनु, आइसक्यो दाइ, आइसक्नु भयो लिएर। दाइ बिरयानी पनि छिटो लिएर आउनु है, कसै कसैको मुख रसाइसक्यो।
हवस्, आइहाल्यो।
मेरो मुखबाट पानी निस्को भन् बरु, के कसै कसैको भने होस्।
तान तान खेलाउने कुरा होइन, त्यहाँभित्र पाइप लाएर यसरी तान्ने हो, खेलाएर बसेको छ। कहिले देख्यो आफू?
हेर धेरै हेपेर नबोल। यही लस्सी बनाउने कम्पनीमा काम गर्थेँ मैले दिल्लीमा पहिला। के गर्न थाहा भए चाहिँ गर्छ यार, मलाई सबै थाहा छ यसको बारेमा। बरु तैँले थाहा छैनस् होला, हेपेर बोल्दो रहेछ नचिनिकन।
यसरी तान्ने हो के?
ढुङ्ग्राले तान्ने हो यसरी।
यसरी तान्ने हो, तान्न खुरखुर। यही हो लप्सी भनेको।
माटाको मड्कामा क्या स्वादिलो छ यार, आनन्दै आयो मलाई त।
जिन्दगी खायो दोस्रो।
आउनु भएको छ प्याज।
ल लिनु है सर।
ल
भागलाई
म जान्दिनँ, तैँले आफै लगाइ भाग,
ल दुई भाग लगा त।
तैँले लगा न तैँले,
मलाई आउँदैन क्या, अहिलेसम्म लागेको छैन मैले जिन्दगीमा भाग लगाउनै जाने छैन मैले। लगाइ
मलाई त आउन्न के रे,
खाने बेला तत्रमा कुरकुर हाल्न।
मैले भनेको छु तैँले हाल है।
अरे बाबा मलाई आउँदैन भाग लगाउन, अहिलेसम्म जिन्दगीमा लगाएको छैन भने त।
अनि भाग लगाउनु नजान्ने मान्छेले मेरो भागमा भगवान्ले पारेको श्रीमती त लैतिस् त फेरि।
ए ल थिएँ त, आधा काटेर भाग त ल थिइनँ त तेरो श्रीमतीलाई सिँगै ल थिएँ, भाग लगाएको थिइनँ नि। यो चाहिँ भाग लगाइन खाना।
ल ल भयो, धेरै नबोल त, भाग तैँले लगाइ त बिरामीको, मलाई आउन्न भनिसके त।
ए बिरामीको भाग लगाइन है, मलाई आउँदैन। कतिचोटि भन्ने हो भने खाने बेला नि होले के भन्यो होला यहाँ तै छ र मै छ गरेर भने लगाइ खुरखुर।
होइन मलाई नै आउन्न भनेको छु, सुनेनस् र?
ए कति झगडा गर्छ यो खाने बेला नि। यो बिरामीको आधा आधा गर, जसै जाने छस् बिरामीको भाग त्यसै गरेर लगाइ भयो। तेरिका खाने बेला नि
खाना पस्कन, खाना पकाउन, यता त्यता गर्न उसो खान झैँ गरेको छ अहिले। त्यति एउटा कुरो नि मिल्दैन र हो, नत्र अराउँथ्यो होला। अब यस्तो टोपी लगाइदिएछन्, ढाका टोपी चाहिँ टक्लकै सेतो टोपी खाने हो। ल्याएर कुखुरा फुल पनि रहेछ यो माथि एउटा, यो फुल मैले खाने त होला, मैले खानु पर्ला कि यसले खाने हो कि
खालास के खालास,
यस्तो घोप्टाउनु त होला क्या यहाँ। ओहो हाँडी भइरहेछ है यहाँ, ल ठुल्ठुलो पिस मासु पनि रहेछ यहाँ, महँगा बसाएको छ है।
यही खालास भनेर त म यहाँ लिएर आएको त।
तँलाई फुर्केर हानिदिन्छु म। मोबाइल खेलाएर नबस, बाँडिदिएछु खा अब। यहाँ चम्चा छ है, ल खुवाउनु पर्ने हो र।
ल हट्दैन खान जाने छु। ए के बाँडेको तैँले? एउटा अन्डा आधा मात्रै छ है, के बाँडेको यो? खै मासु यहाँ?
के हो खाना खा, कति मिठो,
मासु चौटो एउटो छैन,
कति मिठो छ यार, हड्डी समेत भित्रभित्रै पाएको रहेछ, कति मिठो हो। खा खा खा, मिठो खाना खा, नबोल अब बोल्ने चाहिँ धेरै।
मलाई भात मात्रै हाल्दैछ, खै मासु? आफू चाहिँ मासु चौटो लुचिरहेछ, के बाँडेको यो? मासु एउटा पिस त हाल्नुपर्छ,
के भन्छ यो?
मासु छैन क्या एउटा पिस पनि यार। के बाँडेको यो?
छैन कस्तो मासु छैन भन्छ यार।
भात मात्रै छ मलाई।
ए यहाँ रहेछ त अर्को पिस। यो त झन् फलमासु चाहिँ के दिनु यार, यो त झन् मिठो छ।
ले ले भनेको मा यता ले, आफूले मात्रै खाने त।
भागा परेको आफ्नो खान्थ्यो त्यही भएर बाँड्न आउनु मैले भनेको थिएँ त। यस्तो चाहिँ के अन्त जसको भागमा छ त्यसैलाई पर्ने हो।
त्यो मान्छे यार।
यति पर्छ त्यो त मिच्चेहरू तेरो पनि छ त। खोजे खोज त्यहीँ त्यतै होला, मिच्चे
ए छैन कि यार, कहीँ केही छैन, एउटा आधा पिस अन्डा छ, एउटा पिस दिए पनि त खुसी हुन्थ्यो, आधा दिन्छ नि यार।
होला होला खा। तेरो पनि नराम्रो बानी त्यही छ, अर्का भागमा आँखा नलाइ क्या, अर्का भागमा आँखा लाउने नै हो। अन्डा छ सिँगे आदि कुखुरो हो यो, खा अन्डा अन्डा खा।
ए यार त्यो लोभी रहेछ यार, यस्तो बेलामा भेट भएछ यार।
जात्रै गुनासो गरिस् यार, यो एउटा अन्डा भयो त न खा। जब दुईवटा पिस के अरे मासु त हो कि तैँले एउटा कुखुरा सिँगे।
अनि आफूलाई चाहिँ मासु हाल्ने, मलाई चाहिँ भात मात्रै दिने, बिर्यानी खानाको मासु सहित हो के रे? के बाँडेको यस्तो?
अरे यार मैले भनेकै थिएँ त, बाँड्न आउन्न, भाग लगाउन आउन्न, तैँले बाँड त मानिनस्। अब मलाई जस्तो जानेको थिएँ त्यस्तै बाँडिदिएँ मैले। अब यसमा के ऊ भयो त नि, आफ्नो भाग खाने हो भइहाल्यो त। मलाई दोष लाउँछ यार, भागमा जे आउँछ त्यही खान। अब मैले जानेको बाँडेकै हो,
अरे के भन्नु यार, ओइ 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 जुठो पनि खान्छु, लिएन अलिकति।
आफ्नो भागको खाना यार खुरुक्क, कस्तो खान पनि दिन्न। सुहानी पनि उडाइदिन्छ, भाग पनि अर्काको खानै खोज्छ, खोस्न खोज्छ यार। सुहानी खोसेर भएन, भाग पनि खुवाइन तैँले। अब अर्का भाग तँलाई देख्नै हुन्न है, जे पऱ्यो त्यही खा आफ्नो भागको खा खा मन बुझे। त्यत्रो कुखुरा फुल हालिदिएपछि एउटा कुखुरा फुल भनेको नि एउटा कुखुरो हो सम्झी त।
अन्डा खाएर चित्त बुझाउने अब मासु साटो
खा खा भागमा परेको के त्यस्तो अर्का सुहानी देखेर भयो भएन नि, तर तँलाई त भयो। खा खुरुक्क आफ्नो भागको खाने हो, दायाँ बायाँ आँखा नलगाइ। यति मिठो चिज खाइरहेको छु यार, शान्तिसँग खान पनि दिन्न। चुप्ला खाएको त कस्तो डाँडो रहेछ, त्यस्तो गर्ने हाली हो के। बिरलाको आँखा जस्तो नटल्कै खा खुरुक्क। हो मिठो छ नि, समक्क खा त। अब मासु मात्रै होइन, यो भात पनि कति मिठो छ, खा त, मिठा मुखले खानुपर्छ क्या। बल्ल आँखा लाउँछ मिठो हुन्छ, खाने बेला बोले यार, बुझ्यो नि। हेर त मैले कति रसाले खाएको छु।
घिच मासु मात्रै, आफूलाई भात मात्रै दिएर बसेछ। मिठो त मिठो चकेर मासु नभेटाइने।
पुरा गर पुरै बुझ, आफ्नो भागमा परेर खाने हो, लोभ गर्ने होइन, बुझिस्। ल हैदराबादी बिरयानी हजुरकोमा आइयो, एकदम पेट भरियो आज त, मिठो लाग्यो, एकदम मिठो लाग्यो।
Thank you.
फेरि फेरि नि आउँछौँ।
हजुर, thank you.
अब पैसा चाहिँ उहाँले दिनुहुन्छ है।
हजुर।
हा कता स्यालले लाने हो, बर्खा लागेको छ गाँठे, पानी नि झिमझिम झिमझिम परेको परे दिदी भेना नि कता बिलाप पियाको कुन्नी, कतै खोला पहिरा पर्ने कि भन्ने डर छ। एक्लै घर छु, मौसमले नि जात्रै छनक दिया छैन।
ल सर, एउटा चिज ल्याएको छु, कोदोको तिन पानी हो, बारुद जस्तो छ, तर एउटा चिज कमी भयो, के गर्ने होला?
होइन गाँठे, के को फिक्री गर्नु हो र? तपाईँलाई साथ दिने कुरो होला, म जिन्दाबाद छँदैछु, के गर्न चिन्ता गर्नुहुन्छ?
ए त्यो कुरो त मलाई पनि थाहा छ नि, तर कि योसित खाने सितन भएन, सितन चाहियो।
ए चिन्ता नगर्नुहोस्, अब बारी यहाँ बामरी छँदैछ, डल्ले खुर्सानी छ, म सिलौटा लगाएर छिचिहाल्छु नि, लसक लसक सितन त भइ त हाल्यो के।
कहाँ त्यो बाउरी कुट्नु, कहाँ खुर्सानी कुट्नु, यो त कुखुराको मन त परक्क बटारे त सितन भइहाल्यो के, चरेछ नै बारीभरि, एउटा केही हुन्न।
हैट, कहाँ त्यस्तो कुखुराको कुरा गर्नुहुन्छ? मलाई त त्यही भेनाले त बासै खेच्छन् के रे, उस्तै पऱ्यो पलत्तै पार्छन्। हाम्रो भेना रिस कस्तो छ तपाईँलाई के थाहा?
के को पलत्तै पार्ने हो र? सेलो लैदियो भने त भइहाल्छ के अरे, तिनीहरू आज आउन्नन्।
बेलुकीसम्म आउन्नन्, बेलुकीसम्म खाएर सक्छौँ। खान त पऱ्यो।
थाहा पायो भने त बासै खेच्छन्। यो कुरो अलिक गाह्रै छ।
आज तिनीहरू आउन्नन्, कसैले पनि देख्दैनन्, कहाँ त मार्नु त।
हुन त हो के रे, जाडो जाडो पनि छ, सिमसिम पानी पनि परेको छ। कि कसिम र
सुरु गरौँ न,
कसिम जाम हिँड्नुहोस्,
कसिहालौँ।
पानी आएको छ
पानी आएछ,
भाले छोड्नु भाले, अलि हेर्नु उता कता गयो कता। हत्तेरिका अनि भाले त जङ्गी फेला पारियो। आज सिजन राम्रै हुने भयो, पानी आएछ।
राम्रै हुने भयो, पानी आयो।
के गर्ने होला त, अब त्यही भेनाले थाहा पाउने हुन् कि भन्ने डर भयो क्या।
अलिकति भुतलाई त्यहाँ लगेर फाल्नुहोस् न, सेलले लो भन्ने हुन्छ।
बुढाको आइडिया चाहिँ खत्रै हो यार।
हो नि,
आज त अहिले तातो पानी खोल्साएर फालिदिउँ ल भुत्ला। ल बाजे, कुखुरो जना त छोपियो भाले, म यता गोठातिर लगेर च्यापचुप बनाउँछु, तपाईँले यसो सिलाउटा अलि मसैलो तरिकाले मरमसला बनाउनुहोस्।
ल परेछ,
आज पानी नि परेछ, त्यही भेना त आउन्नन् आज। यताउता छरछिमेकीले कसैले देख्यो भने भनिदियो भने त मलाई त मार्छन् के अरे।
मारिहाल्यो।
त्यही भन्दा नि भेना जातिभित्ती कडा छन् का। ल मरमसला बनाउनुहोस्, ल म गएँ।
होइन दिउँसो मण्डल कि आगो पुत्ता हन्, त्यहाँ ड्यान्स गरा हन् कि बजा हन् त यसरी दिउँसो मण्डल हेर यो आगो पुत्ताएर।
होइन के पारा भनेको यो के गरेको? के हो र त्यहाँ पिस्न लागेको का? ढक्रा रुख रुख अर्का गर दिउँसो मण्डल के गरेको यस्तो?
तपाईँ आउनुभयो,
होइन आफ्नो घर नआएर कहाँ जान्छ नि म? अनि के ताल हो र के कुट्न लागेको यस्तो?
मसला पिस्नु लागेको।
होइन के गरेको र यस्तो भनेका?
मैले केही गरेको छैन हजुर, तपाईँकै सालाले हो।
होइन मेरो सालाले के गर्यो र? कता छ र त्यो?
म त्यसलाई बोलाएर ल्याउँछु।
के गरेको र यो भाइले? यत्रो विश्वास गरेर भाइलाई घर छोडेर जाने?
होइन घर छोडेर गएको त राज गरेर बसेकै छन् के रे नि, कथेर जाली भनेकै छन् मलाई त।
चोर फाटाहरूलाई घरको देखभाल गर भनेर छोडेर गएको, के को देखभाल गर्ने हो? दुधको साँची बिरल राखेर नि देखभाल हुन्छ र? के के बिग्ने गरे आज तेरा भाइले? ओ यिनीहरूले के के गरेका?
दिदी भेनाजु आइसके, उठ जाम,
के बोल्नु को भने कहाँको दिदी त्यही भेना आउँदैनन् र नि, आजै मात्र गएकोन् सोल्टिनाको पासपोर्ट बनाउन बाग्लुङ आउन्नन्। गिलासमा हाल्दै गर्नु, यहाँ पोल्न ठिक्क पारेको रेडी छ। अब नहुने कुरो बोल्नुहुन्छ, एकछिनपछि चिरिप्प पारौँला।
उठिहाल्नुहोस्, आइसकेछन्, आएको।
ए यस्तो पो चल्दैछ यता, क्या लागेको यो?